दर्शकबिन, काठमाडौँ प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 महिना लामो अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले आरोपपत्र सहितको प्रतिवेदन बुझाएको सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। प्रहरीले पक्राउ परेका 16 जना सहित 32 जना विरुद्ध 27 करोड बिगो सहित जरिमाना तिर्नुपर्ने उल्लेख गर्दै प्रतिवेदन तयार पारेको छ। उनीहरू विरुद्ध राज्य विरुद्धको ठगी र सङ्गठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने प्रहरीको राय रहेको छ। अहिले प्रहरी हिरासतमा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका सहयोगी नरेन्द्र केसी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई, पूर्व गृह सचिव टेकनारायण पाण्डे र नेपाली काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा रहेका छन्। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रहरीले प्रतिवेदन बुझाउँदै टोपबहादुर रायमाझी, खाँड र पाण्डे निर्णयकर्ता, बादलको सचिवालय बिचौलिया संरक्षक भएको बताइएको छ। नक्कली भुटानी शरणार्थी ठगीको अनुसन्धान टुङ्ग्याएको प्रहरीले यो प्रकरणका अभियुक्तले 4 खाले भूमिका निर्वाह गरेको निष्कर्ष निकालेको छ। प्रहरी स्रोतका अनुसार सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा नेकपा एमालेका निलम्बित सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई मुख्य निर्णयकर्ताको रूपमा पेश गरिएको छ। त्यस्तै सानु भण्डारी र केशव दुलाल लगायतले बिचौलियाको भूमिका निर्वाह गरेको भनिएको छ। त्यो भूमिकामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई रहेको प्रतिवेदनले औँलाएको छ। यसैगरी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको सचिवालयले बिचौलियाको संरक्षण गरेको अनुसन्धानमा खुलेको प्रहरीले प्रतिवेदनमा उल्लेख गराएको हो। थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, उनका छोरा निरज राई, थापा पुत्र प्रतीक थापा, रायमाझी पुत्र सन्दीप रायमाझीले बिचौलियाको संरक्षक गरेको भन्दै प्रहरी अनुसन्धानमा देखिएको छ। यसैगरी नक्कली भुटानी बनेर अमेरिका जान चाहने व्यक्ति खोज्ने र उनीहरूबाट पैसा उठाउने भूमिकामा सागर थुलुङ, राई टङ्क गुरुङ, विनोद कुमार चौधरी, गजेन्द्र बुढाथोकी र सन्तोष शर्मा लगायतका व्यक्ति भएको खबर प्राप्त भएको छ। उनीहरूले उप एजेन्ट समेत बनाएर पैसा उठाएको बुझिएको छ। उनीहरूले 113 जनाबाट 10 देखि 50 लाखसम्म रुपियाँ असुल गरेको प्रहरीको निष्कर्ष रहेको छ। यो प्रकरणमा 32 अभियुक्तबाट 27 करोडभन्दा बढी रुपियाँ बिगो असुल गर्नुपर्ने प्रहरीले अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पक्राउ परेको 12 दिनपछि पति बालकृष्ण खाँडलाई भेट्न प्रहरी कार्यालय मन्जु खाँड पुगेकी छिन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकहरूबाट पैसा असुलेर भएको ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई उनकी पत्नी मन्जु खाँडले भेटवार्ता गरेकी छिन्। बालकृष्ण खाँड पक्राउ परेको 12 दिनपछि पत्नी मन्जु खाँड उनलाई भेट्न जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्ष पुगेकी हुन्। पति बालकृष्ण खाँडलाई भेट्न मन्जु सोमबार बिहान जिल्ला प्रहरी परिसर टेकु पुगेको खबर प्राप्त भएको छ। काङ्ग्रेस सांसद मन्जुले पति खाँड पक्राउ परेपछि पहिलोपटक भेटेको खाँड निकट स्रोतले जानकारी दिएको छ। गत वैशाख 27 गते खाँड आफ्नै निवास मैजु हलबाट पक्राउ परेका थिए भने उनलाई मुद्दा चल्ने पक्कापक्की भएको छ। दर्शकबिन, यसैबीच यता भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री द्वयमाथि पनि अनुसन्धान गर्न माग गरिएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुरुवालले नक्कली भुटानी शरणार्थी प्रकरणमा दुईजना पूर्व प्रधानमन्त्रीमाथिहरू पनि अनुसन्धान गर्नुपर्ने माग राखेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा उनले पूर्व मन्त्री नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा तानिएकाले दुईजना पूर्व प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्नुपर्ने तीव्र माग गरेका छन्। पूर्व मन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ परेपछि दुई पूर्व प्रधानमन्त्रीहरूलाई पनि बोलाएर अनुसन्धान गर्नुपर्ने माग उनले गरेका हुन्। उनका भनाइको आशय शेरबहादुर देउबा र केपी शर्मा ओलीमाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएको छ। अन्तत केपी शर्मा ओली र शेरबहादुर देउबा यो काण्ड मच्याउँदाखेरि प्रधानमन्त्री भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनयुद्ध शब्दलाई स्वीकार गरेमा नेपाली काङ्ग्रेसको अन्त्य हुने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले चेतावनी दिएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा जनयुद्ध शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामै जनयुद्ध शब्दको प्रयोग भएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपालको कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द हालसम्म उल्लेख नभएको भन्दै यस पटक प्रधानमन्त्रीले राष्ट्रपतिको मुखबाट जनयुद्ध शब्द वाचन गराउन लागेको बताएका हुन्। उनले नेपाली काङ्ग्रेसले जनयुद्ध शब्दलाई स्वीकारेमा नेपाली काङ्ग्रेसको अन्त्य हुने समेत चेतावनी दिएका हुन्। उनले भने सम्बोधनको पहिलो नम्बर बुँदामा हाम्रो असहमति छ। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। यो विषयमा संविधान सभा पर्याप्त बहस भएको हो। 2072 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलोपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लगाउनु भएको छ। यति बेला म प्रधानमन्त्री पुष्पकमल दाहालजीप्रति इङ्गित गरिराखेको छैन। यदि यो एक नम्बर बुँदा काङ्ग्रेसले स्वीकार्छ भने मलाई लाग्छ कि end of the history Nepali काङ्ग्रेसकै end of the history हो, उनले बताएका छन्। यदि यो शब्दलाई र यो स्पिरिटलाई उहाँले स्वीकार्नुहुन्छ भने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच भट्टराईले नीति तथा कार्यक्रममा महिला, दलित र पिछडिएका क्षेत्रका वर्ग र समुदायको बारेमा उल्लेख गर्न नसकेको बताएका छन्। त्यसैगरी पहाड हिमालका मानिसहरू बसाइसराई गरिराखेको सन्दर्भमा सोही ठाउँमा मानिसहरूलाई अड्याउनका लागि सरकारले ध्यान नपुर्याएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीपछि राजेन्द्र लिङ्गदेलले पनि नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेलले वार्षिक नीति कार्यक्रमले देशकै भविष्य बिग्रिने दावी गरेका छन्। उनले नीति तथा कार्यक्रम पुनर्लेखन गर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिएका हुन्। यसअघि आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नीति तथा कार्यक्रम पुनर्लेखन गर्न माग गरेका थिए। सोमबार प्रतिनिधि सभा बैठकको छलफलमा राजेन्द्र लिङ्गदेलले सांसदमा पेश गरिएको कार्यक्रमले सरकार कहाँ जाँदैछ भन्ने कुराको मार्गचित्र गर्न नसकेको बताएका हुन्। परम्परागत कार्यशैलीले अहिलेको आर्थिक सङ्कटलाई सम्बोधन गर्न सक्दैन। यो नीति तथा कार्यक्रम सामान्य अवस्थामा ठिकठाक अवस्थामा ल्याउने जस्तो छ, उनले बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले कार्यक्रममा देशका समस्या पहिचान नभएको र प्राथमिकता छुटाउन कोसिस नभएको समेत बताएका छन्। देश सरकारमा बस्ने मात्र होइन, बिग्रिँदा राम्रो र पुस्ताको हाम्रो र पुस्ताको देश बिग्रिन्छ भन्ने चिन्ता हो, नमिलेको विषय मिलाएर ल्याउनु पर्दछ, पुनर्लेखन गर्नुपर्ने उनले बताएका हुन्। सरकारका नीति तथा कार्यक्रममा नयाँ कुरा देखाइदिन आग्रह गर्दै राजेन्द्र लिङ्गदेलले भने जनयुद्ध लेखिएको भनेर उत्साहित हुनुहुन्छ होला, जनयुद्ध लेख्नु शेरबहादुरज्यूलाई पनि बोकाइदियौँ भन्नुहोला, केही फरक पर्दैन, तर त्यसको केही नयाँ चिज आयो जनतालाई प्रभाव पार्ने, राजेन्द्र लिङ्गदेलले माओवादीलाई प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता रेशमलाल चौधरीलाई जेठ 15 गते रिहाई गर्ने तीव्र तयारी भएको छ। माफी मिनाहाको प्रक्रिया अगाडि बढेको छ। टिकापुर घटनाका दोषी रेशमलाल चौधरीलाई जन्मकैदको फैसला हालै मात्र सर्वोच्च अदालतले सदर गरे पनि सरकारले उनलाई रिहाई गर्ने तयारी गरेको छ। चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर जेठ 15 गते राष्ट्रपतिबाट आम माफी दिलाउने प्रक्रिया अगाडि बढेको छ। रेशमलाल चौधरीको कैद माफी मिनाह गरी रिहाईका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसका लागि दिल्ली बजार कारागार कार्यालय मार्फत रेशमलाल चौधरीले महाधिवक्ता कार्यालयमा पत्रचार समेत गरिसकेका छन्। दिल्ली बजार कारागारका जेलर रेमबहादुर महतले रेशमलाल चौधरीको मुद्दा अन्तिम फैसला भएको हो कि होइन भन्ने विषयमा महाधिवक्ता कार्यालयलाई पत्रचार गरेको स्वीकार गरेका छन्। रेशमलाल चौधरीले आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भन्ने कुरा जान्नका लागि हामी कारागार कार्यालय मार्फत महाधिवक्ता कार्यालयमा निवेदन दिनुभएको हो। महतले लोकान भने कुनै पनि कैदीबन्दीले आफ्नो मुद्दा अन्तिम भएको हो कि होइन भनेर जान्ने हक हुन्छ। उहाँले पनि सोही हक अन्तर्गत बुझ्न खोज्दा कारागार कार्यालयले महाधिवक्ता कार्यालयलाई पत्रचार गरेको बताइएको छ। कैदी माफी मिनाहाका लागि पत्रचार गरिएको हो कि होइन भन्ने विषयमा भने उनले केही नखुलाएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार महाधिवक्ता कार्यालयले मुद्दा अन्तिम भइसकेको जवाब कारागार मार्फत रेशमलाल चौधरीलाई पठाएको छ। महाधिवक्ता कार्यालयबाट प्राप्त भएको पत्र माफी मिनाहाको प्रक्रिया अगाडि बढाउनका लागि गृह मन्त्रालयमा पठाउने तयारी भएको कारागार स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालयबाट रेशमलाल चौधरीलाई माफी दिने प्रस्ताव मन्त्रीपरिषदमा जाने र त्यहाँबाट निर्णय भएर राष्ट्रपति कार्यालय समक्ष सिफारिस गरिने गृह स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार केपी शर्मा ओली सरकारकै बेला महाधिवक्ता रमेश बडालले रेशम चौधरी सम्बन्धी कुनै पनि मुद्दामा पुनरावेदन नगर्ने भन्ने निर्णय गरेका थिए। सरकारको तर्फबाट त्यति बेला मुद्दा अन्तिम भएको थियो।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण खाँडले मोबाइल नै परिवर्तन गरेको खुलासा भएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले यसबीचमा मोबाइल नै परिवर्तन गरेको खुलासा भएको छ। बालकृष्ण खाँडको साथमा भेटिएको मोबाइल पहिले प्रयोग गर्ने भएको भन्दा फरक भएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। यसबीचमा प्रहरीले खाँडको मोबाइल डाटा रिकभरका लागि पठाएको थियो, तर त्यसमा केही भेटिएन। उहाँले पहिले प्रयोग गर्ने गरेको मोबाइल अर्को रहेको भएको पुष्टि गरेको छ। प्रहरी स्रोतले जानकारी दिएको हो। खाँडको मोबाइलमा केही नभेटिए पनि अन्य आरोपीहरूको भेटिएको डाटा, पैसा लेनदेनको प्रमाण आदिलाई प्रतिवेदनमा समेटिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यस प्रकरणमा अनुसन्धान सकेर प्रहरीले सोमबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। 32 जनालाई प्रतिवादी बनाउँदै 27 करोड भन्दा बढी बिगो कायम गरी मुद्दा दायर हुनुपर्ने प्रहरीको राय छ। दर्शकबिन।